आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ आध्यात्मिक शक्तिलाई नजिकबाट निहाल्नुहुने माता ममता घिमिरेज्यू। स्वागत छ माताश्री। आराम हुनुहुन्छ?
आरामै छु।
हिजो आज कसरी बितिरहेछन् समयहरू?
यसरी नै भक्तजनहरूलाई सेवा गरेर नै बितिरहेको छ।
जसरी आज आसनमा देखिरहेछौँ हामीले होइन, दैनिक रूपमा भक्तजनको आगमन कति हुन्छ?
हजुर। 50, 60, 100सम्म पनि पुग्छ कहिले कहिले, अब कम्ती पनि हुनुहुन्छ है।
हजुर,
भन्नुपर्दाखेरि जना चाहिँ डेली।
यहाँले आइतबारदेखि शुक्रबार या शनिबार बिचमा कुनै दिन खाली हुन्छ वा रेगुलर हुन्छ?
हजुर, बुधबार खाली हुन्छ।
बुधबार एक दिन खाली हुन्छ।
हजुर।
भनेपछि के को आराधना रहेछ यो माता?
यो त अब भन्ने गर्दा हजुरलाई चाहिँ यो दैविक शक्तिबाट चाहिँ होइन, अब यो हप्तामा एकपल्ट मैले चाहिँ बन्द गर्नुको कारण चाहिँ भगवान्ले नदेखाउने चाहिँ होइन, होइन, सदाभरि सर्वदा हुनुहुन्छ। तर मैले एउटा रेस्टको दिन पारेर चाहिँ त्यो दिन चाहिँ अब ढिलो हाम्रो अब हिन्दू धर्मअनुसार चाहिँ अब ढिला सुस्ती बुधबार भनेर बुझिन्छ, आइतबार भनेर बुझिन्छ। मैले मान्ने गरेको चाहिँ बुधबार हो, त्यही भएर चाहिँ यो चाहिँ बुधबार चाहिँ बन्द गरेको छु।
जस्तो यहाँकोमा आइपुग्ने भक्तजनहरू कति टाढाबाट आउँछन्, के छ?
पनौतीदेखिबाट आउनुहुन्छ, बनेपा, हजुरको धुलीखेलदेखिबाट, दोलखादेखिबाट आउनुहुन्छ र हजुरको कञ्चनजङ्घाबाट पनि आउनुहुन्छ, पूर्व इलामदेखिबाट होइन आउनुहुन्छ, सिलगढीदेखि, दिल्लीदेखिबाट जहाँबाट पनि आउनुहुन्छ। उहाँहरूले थाहा पाएसम्मको र अब एकले अर्कोलाई भन्दै एकले अर्कोलाई भन्दै गरेर टाढा टाढादेखिबाट पनि आउनुहुन्छ।
अध्यात्म भनेको के रहेछ माताश्री?
त्यो एउटा आत्मा भनेको चाहिँ यो मनको बुझाइ हो होइन, एउटा भगवान्सँग आनन्द लिनु हो होइन, मनमा एउटा सन्तुष्टि राख्नु हो भन्ने बुझ्छु मैले चाहिँ।
जस्तो यतिखेर विभिन्न किसिमका अध्यात्मको कुरा गरिरहँदा कति अध्यात्मसँग नजिक बुझेर पनि लागेका छन् र कति नबुझिकन पनि माता पिता देव भएका छन्। के रहेछ त माताश्री यो चाहिँ?
हजुर हजुर, यो यस्तो हो, कस्तो हो भने चाहिँ हामी पनि अब यो हामी जुन हाम्रो जुन शिक्षा छ, संस्कार छ होइन, यसलाई चाहिँ डुबाउँदै जानु भएको छ होइन। अब कतिजनालाई म नराम्रो लाग्न सक्छ, अरूमा त राम्रो लाग्नु, उहाँ आफ्नो इच्छा हो त्यो त होइन, भक्तजनहरूको इच्छा हो, हेर्ने दृष्टि हो। तर यसमा चाहिँ के भएको छ, ढोङ्गी बढी भइरहेको छ भन्ने पर्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ कतिजना हुनुहुन्छ उहाँले चाहिँ माछा मासु खाँदाखेरि चाहिँ म माताले पनि माछा मासु खान्छ र, प्यान्ट टी सर्ट त माताले पनि लाउँछ र होइन, हरेक कुराहरू चाहिँ देखावटी, चन्दन लाएरमा रुद्राक्ष लाउँदैमा र हामीले सबै एउटा कपडा पहिरन गर्दैमा चाहिँ हाम्रो माता भनेर चाहिँ पहिचान हुँदैन। यसमा भनेको आत्मादेखिबाट हुनु पर्यो होइन। मेरो भनाइ चाहिँ त्यो छ। यो चाहिँ रूढिवादी नै एउटा भनौँ एउटा ढोङ्गीको चाहिँ धेरै नै छापछाप्ती नै हुनुहुन्छ है, त्यो चाहिँ मैले बुझेको छु।
जसरी माता भन्नाले समय सुहाउँदो, सन्दर्भ सुहाउँदो र समयानुकूल समयलाई चिन्न सक्ने माता भन्न खोज्नुभयो।
हजुर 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 हजुर
जसरी यो अध्यात्मको कुरा यहाँले गर्नुभयो होइन, यहाँले नै भनेछ, यहाँको मैले शब्द सापटी लिएर भन्नुपर्दा जसरी अहिले विकृति छ क्या, माता भन्ने बित्तिकै विश्वास कति गर्न लायक हुने, अथवा फलानो फलानो चाहिँ गुरु कहाँ जाँदा मेरो चाहिँ यति पैसा सकियो, उति पैसा सकियो, मलाई यसो यसो भने मैले दिन सकिनँ, नसकेपछि मलाई रोग त उहाँले निको बनाइदिनु भएन, तर मेरो आर्थिक भार पारिदिनु भयो भन्छन्।
हजुर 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 हजुर।
माता यो समस्या कस्तो हो?
यो चाहिँ कस्तो हो भने चाहिँ अब जसले पनि अब यो हामीले अन्त गएर पेसा गर्ने होइन, हामी माताको स्थानमा र भगवान्ले कहिले पनि पैसा लिई भनेर भन्नुहुन्न। मैले मेरो भक्तजनहरू यहाँ हुनुहुन्छ, हजुरले एकपल्ट देखाउनुहोस् भक्तजनहरूलाई होइन, के छ भने चाहिँ कहिले पनि देउताले चाहिँ पैसा लिए यति गर्दाखेरि चाहिँ मेरो निको बनाइदिन्छु भन्ने चाहिँ हुँदैन। यो एउटा हामी पापी मान्छेमा होइन, अब जसले भन्नुहुन्छ पापी मान्छेमा चाहिँ के आएको छ भने चाहिँ यति पैसा दिएर मात्रै निको बनाउँछन्, उहाँको कमजोरी हो। तर सबै एउटै चाहिँ हुँदैन होइन। अब केही काम गरिन्छ भने त्यसलाई केही फल त पाइन्छ, तर उहाँले स्वेच्छा दिएको चाहिँ हामीले लिने हो।
भनेपछि भक्तले तपाईँलाई स्वेच्छाले दिनुभएको दान स्वीकार्नुहुन्छ होइन?
हजुर, म स्वीकार गर्छु।
भनेपछि यति रेट भन्ने छैन।
हजुर, यति रेट भन्ने छैन मेरो। अहिले पनि भक्तजनहरूलाई सोध्न सक्नुहुन्छ, मैले यति हाल्दा मात्रै म हेर्छु भन्ने खालको मेरो रेटै छैन यहाँ।
हजुर, भनेपछि सेवा नै सबभन्दा ठुलो धर्म हो।
सबभन्दा ठुलो धर्म हो, सेवा पनि हो। र एउटा कुरा मनमा एउटा कुरा र मुखले एउटा कुरा, व्यवहारले एउटा गर्नु हुँदैन। मेरो चाहिँ धारणा के हो भने म पनि हो, म पनि दुई चार पैसा, म पनि त मान्छे हो, म पनि पापी होला, दुई चार पैसा कमाउनैकै लागि म पनि बसेको, नभए अरूमा जागिर पनि खान सक्थेँ होला होइन। तर उहाँहरूले दिनुहुन्छ, मेरो भक्तजन नै देउता हो नि मेरो लागि त होइन। उहाँहरूको अब भई नभई ऋण काटेर सुनचाँदी बेचेर उहाँहरूले चाहिँ गरेर आउनुहुन्छ भने चाहिँ यो चाहिँ म मान्दिनँ होइन। अब कतिजनाले अब भक्तजनहरूले उहाँले त यति भन्यो, यति लाख भन्यो, उति लाख भन्यो भनेर भन्नुहुन्छ होइन।
गर्न सक्छु र त्यो काम सक्सेस भयो भने उहाँहरूले हेर्ने काम हो त्यो, मलाई कति दिनुहुन्छ म त्यति हात थाम्छु खुसी भएर।
भनेपछि अहिले मौलाएको विकृतिका विरुद्ध पनि यो आवाज हो।
हजुर हजुर हो,
तपाईँ युवा पनि हुनुहुन्छ, मैले जोड्न चाहेँ होइन, तपाईँ त धार्मिक रूपमा विश्व हिन्दूसँग पनि नजिक हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घमा पनि विगतदेखि नजिक भएको व्यक्तित्व पनि हुनुहुन्छ।
हजुर हो, हजुर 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 हजुर।
त्यसले गर्दा पनि यो अध्यात्म र युवाहरूको चाहना चाहिँ कहाँनिर मेल खानुपर्छ?
कहाँनिर मेल खानुपर्छ भन्दाखेरि चाहिँ अब उहाँहरूले गर्ने, अब सबैजनाले चाहिँ मान्छेको सबभन्दा सुरुमा सोचमा फरक पर्छ। हेर्नुहोस् है, सोचाइ एउटै हुँदैन, सोचमा फरक पर्छ। अब कतिजना हुनुहुन्छ अब युवाहरू पनि होइन, युवाहरू पनि होइन अचेलको यस्तै हो, हामी यस्तै हो भनेर अब मतलब क्रियाकलापहरू गर्नुहुन्छ, यतिको त हुन्छ भनेर गर्नुहुन्छ। अब हामी नि एउटा हजुरलाई के भन्न चाहन्छु, यसमा जोड्न चाहेँ भने चाहिँ हजुर यहाँ आउनु भएको छ है, म यहाँ छु, म यहाँनिर अब हट प्यान्ट लाएर मतलब एउटा मोडल जस्तो गरेर म बस्न मिलेन। यो इज्जत भनेको मेरो स्थान भनेको यो प्रतिष्ठा भनेको मेरो मठ मन्दिर मैले माने, आसन मैले मानेको छु भनेपछि यो ठाउँमा त त्यो गर्न मिलेन नि त मैले, होइन र?
आसन।
अब म योभन्दा बाहिर जान्छु भने म मेरो जिन्दगी हो, म पनि अब युवा नै छु, म पनि होइन अहिले यङै छु, म पनि बाहिर घुमफिर गर्न पाउँछु। तर अब भनौँ एउटा स्थानको ठाउँमा यो युवाहरूले बुझ्नुपर्ने र आध्यात्मिकहरूले बुझ्नुपर्ने कारण चाहिँ जुन ठाउँमा जे छ त्यो ठाउँमा चाहिँ त्यही गर्नु पर्यो।
जस्तो एउटा घटना भएको थियो, काठमाडौँबाट चर्चित एउटा हाम्रो अघोरी बाबा त्रिलोकनाथजी चितवन जाँदै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ चाहिँ कालो पहिरनमा जानुभयो होइन, उहाँले मुगलिङमा खाना खान खोज्नुभयो, होटलवाले ए भैया उधर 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 भनेर उहाँले त्यो दिन खानै खान पाउनु भएन। अनि अर्कोचोटि फेरि देवघाटको कार्यक्रममा जाँदा उहाँले पुरा प्यान्ट लगाएर जानुभयो, जिन्सको प्यान्ट, ओ आउनुहोस् आउनुहोस् भनेर भात खाना दिनुभयो भने जस्तै परिस्थिति हो नि होइन माता?
हजुर हजुर, एकदमै एकदमै हो यो। किनभने म चाहिँ के भन्न चाहन्छु भने चाहिँ होइन, विगत माता मैले 5-7 वर्ष भयो सेवा गर्दै आएको। किन माता हो भन्ने बित्तिकै हामी पनि मान्छे नै हो, हामी पनि पाप छ, लोभ छ होइन, श्रीमान हुनुहुन्छ, सासू ससुरा हुनुहुन्छ, हाम्रो बालबच्चाहरू हुनुहुन्छ। अनि हामी माता त यो स्थानमा मात्रै हो। कतिजना माताहरू चाहिँ के हुन्छ भने परिवारलाई पनि खुट्टा ढोगाउने माता मैले देखेको छु धेरै ठाउँमा होइन, परिवारलाई पनि विकृति हो त्यो।
त्यो विकृति हो।
किनभने श्रीमानलाई श्रीमान नमान्ने, लात्तीले हानेर हिँड्ने, सासू ससुरा होइन म त माता हुँ, ठुलो हो, मलाई खुट्टै ढोग्नुपर्छ भन्ने, म चाहिँ त्यसमा परिनँ। किनभने श्रीमानको लागि म श्रीमती हो, म कुन आधार एउटा घरमा सबै एउटा बुहारी भएर के गर्नुपर्छ भने त्यो घरको कर्तव्य घरमा निभाउने, यो ठाउँमा आएर मेरो स्थानमा थानमा आएर चाहिँ म कुन स्तरमा बस्नुपर्छ भनेर त्यो निभाउने चाहिँ मेरो एउटा कर्तव्य होइन। यसलाई चाहिँ मान्छु। तर विकृति रूपलाई चाहिँ देखेर चाहिँ होइन, त्यस्तो चाहिँ म ढोङ्गी पाराले चाहिँ म त्यस्तो मन पर्दैन मलाई चाहिँ।
एकदमै नयाँ कुरा आयो होइन, आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो धर्म सबभन्दा मूल हो होइन।
हजुर हजुर हजुर
यति भनिरहँदा देशको परिस्थितिको बारेमा पनि आज हामीले मातासँग केही कुरा गरेनौँ भने अन्याय हुन्छ।
हजुर हजुर
यहाँलाई हेरिरहने दर्शकहरूले धेरैले चाहना राख्नुभयो होला, देश आज एक दिनमा पनि धेरै राजनीतिक परिवर्तनहरू आउँछ होइन, दिन दुना रात चार गुणा भने जस्तो गरेर बढिरहेछ।
हजुर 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 हजुर।
भनेपछि तपाईँ युवा हुनुहुन्छ, यो देश अब कसरी अगाडि बढ्ला माताश्री ध्यानको दृष्टिकोणले
मैले खास त यो देशको बारेमा भविष्यवाणी त मैले गरेको छुइनँ, तर मेरो मनमा लागेका कुराहरू चाहिँ नि मलाई योभन्दा 2-3 वर्ष अगाडिदेखिबाट होइन बिक्री त एकदम धेरै आउँछ।
कस्तो लाग्छ यहाँलाई? हजुर हजुर।
अहिले हेर्नुहोस् न, रोगले भन्दा पनि रेप केसले भयो, आत्महत्याले भयो, दिदीले भाइलाई नगर्ने, भाइले दिदीलाई नगर्ने, बाउले छोरीलाई नगर्ने होइन र छोरीले बाउलाई नगर्ने, यो भनेको हाम्रो संस्कारमा मात्रै पनि नभएर यो सब पापमा पनि गर्ने हो। हामीले हेर्दा त त्यो स्थानबाट हेर्छौँ होइन, पापमा पनि गर्ने हो। र अब देशको हालत चाहिँ भन्नुपर्दाखेरि चाहिँ राजा नआइकन चाहिँ त्यति धेरै उचित चाहिँ मैले देखिनँ होइन, राजनैतिकमा चाहिँ चाहिन्छ नै भन्ने
भनेपछि राजा चाहिन्छ। किन हरेक माताहरूलाई अथवा गुरुहरूलाई सोध्यौँ भने एउटै भाषा आउँछ क्या, नेपालमा राजा चाहिन्छ किन?
मा होइन। यो अब यस्तो पनि छ, कतिजनाले अन्तर्दृष्टिका कारणले पनि हेरिन्छ। अब हामीले यत्तिकै बोलेर भन्ने पनि होइन, माताको दीक्षा शिक्षा अनुसारले माताले जुन हामीलाई देखाउनुहुन्छ त्यही अनुसारले हामीले बोल्ने हो। मैले देख्दाखेरि चाहिँ 2082देखि 2083 सालसम्म चाहिँ राजा यो देशमा आउनुभयो भने मैले आउनै हुन्छ भनेर पनि मैले यो फेरि नराम्रो सुन्न सक्नुहुन्छ अरूले फेरि होइन, आउने हुनुहुन्छ, आउनै पर्छ भनेर मैले भन्न खोजेको होइन, आउनु पर्ने हो भन्ने जनाउनुहुन्छ माताले होइन।
गोरखकालीसँग मिले भनेपछि 2083 साल 83 यो भनाइ नेपालकै अर्का चर्चित माताश्री गोरखकालीको पनि लगभग यही नै भोइस छ उहाँको पनि होइन।
82देखि 83सम्म आउनुभयो भने हजुर।
भनेपछि मैले हरेक माताहरूसँग प्रश्न राख्दा उहाँ यही भन्नुहुन्छ, 82 देखि 83 नेपालको राज संस्थाको लागि शुभ भविष्य छ।
हजुर हजुर हजुर।
भनेपछि माता ममता घिमिरे पनि यही कुरामा जोड्नुहुन्छ।
हजुर हजुर।
भनेपछि नेपालमा हिन्दू अधिराज्य आउँछ वा हिन्दू राष्ट्र के छ?
हिन्दू राष्ट्र कायम हुन।
कायम हुन्छ। जस्तो नेपालको राजनीतिक भविष्य अन्यल छ हैन, प्रचण्ड बहुमत दिन पठाएको प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै कारणले ढल्नुभयो हैन।
हजुर हजुर हजुर। हजुर हजुर
अहिले घरमा सिलाउन राखेको बोराले टाले जस्तो जताततै टालेको सरकार बनिएको छ।
हजुर हजुर हजुर।
अब कुनतिरको पुवाल फुस्किने हो थाहा छैन।
हजुर
त्यो टालेको सरकारले 17 महिनाको अवधि पुरा गर्ला नगर्ला, जनतामा त्यो पनि चासो छ हैन।
हजुर।
माताश्रीको यो स्थानमा बसेर भन्नुपर्दा देशले कहिलेसम्ममा एउटा गति लिएला हैन, के लाग्छ?
मलाई देशले गति लिने भनेको त्यो 80 सालदेखिबाट पछाडिबाट चाहिँ अलिकति केही सुध्रिन हुँदै आउँछ। यस्तो चाहिँ अब राजनीतिक तालमेल झाल नमिल्ने चाहिँ हुँदैन, अलिकति केही सुध्रिन हुँदै आएर होइन, सुध्रिन हुँदै आउँछ। 80 साल अन्तिमतिर सुध्रिन खासै त्यस्तो धेरै ठुलो सम्भावना म चाहिँ केही पनि देख्दिनँ।
भनेपछि त्योभन्दा अगाडि कुनै हामीले सम्भावना देखिँदैन। भनेपछि हामी अन्तिममा छौँ। अन्त्यमा फेरि आज हामीले एउटा महत्त्वपूर्ण प्रश्नहरू राख्नुपर्ने हुन्छ हैन।
हजुर
तपाईँले अघि राज संस्थाको कुरा गर्नुभयो।
हजुर
राजाका छोरा पारस शाह हिजै बेलुका मात्र हेलमेट नलगाएको न्युमा काठमाडौँको महाराजगञ्ज चक्रपथमा प्रहरीले एउटा अपराधीलाई यस्तो व्यवहार गर्छ।
हजुर हजुर
हामीले बिना हेलमेट चलायौँ भने प्रहरी चिट काटिदिन्छ, तर एउटा राजाको छोरालाई प्रहरीले हातमा समातेर जाउँ जाउँ भन्छ।
हजुर हजुर।
यो प्रहरीको ज्यादती हो वा पूर्व युवराज पारस शाहले चाहिँ हेलमेट नलागेकै कुराले ठुलो जघन्य अपराध गर्यो, के लाग्छ माता?
यो यस्तो हुन्छ, कतिपय पावरले होइन, नेताहरूको कोही अब उहाँ त पूर्व राजाको छोरा हुनुभयो होइन, पारसजी त उहाँको अब केही पावर पनि हुनसक्छ र अब त्यो हेलमेट नलाउनु उहाँले त्यही जचाउन पनि खोज्नु भएको हुनसक्छ, त्यो त म जान्दिनँ।
हजुर,
तर मैले सिधा बुझ्दाखेरि चाहिँ के हो भने चाहिँ हामीले गर्ने भनेको त कानुन त चाहे प्रधानमन्त्री होस्, चाहे डिएसपी होस्, चाहे डिआइजी होस्, तर कानुन त सबै एउटै त हो नि। कानुन त नलाग्ने भनेर त कोही पनि छैन।
उसलाई चिड काटिदिनु पर्थ्यो नि व्यवहार त, तर उसलाई अभद्र व्यवहार गर्न त पाइएन।
काट्नु पर्थ्यो, काट्नु पर्थ्यो होइन, पाइएन। हजुर, त्यो भनेको चाहिँ अब मलाई जहाँसम्म लाग्छ अब पावरकै कुरा पनि हुनसक्छ।
हुन सक्छ। अब अन्त्यमा मैले एउटा प्रश्न राखेर बिदा हुन पनि चाहन्छु होइन।
हजुर हजुर
देश यतिखेर सिरिया हुन खोज्दैछ, देश यतिखेर लेबनान हुँदैछ, देश यतिखेर अफगानिस्तान बन्दैछ, देश हामीसँग नजिकै छ युगोस्लाभियाको घटनाक्रम छ होइन।
हजुर हजुर
त्यसो अवस्थामा यतिखेर एमसिसी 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 सुन्नु भएको छ?
हजुर, सुनेको छु।
अमेरिकन मिलियन च्यालेन्जको एउटा कर्पोरेट एउटा कम्पनीको नेपालमा उसले दिने 50 अर्बको कुरा सामान्य एउटा नेपालको बजेटको सामान्य हिस्सा रहन्छ।
हजुर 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 हजुर
त्यति पैसाको लागि देशका सम्पूर्ण सम्प्रभुताले सुम्पिने काम हुन लाग्यो। तपाईँ हामी सबै युवाहरूले सडकमा आएर आवाज उठाइरहेका छौँ होइन।
हजुर हजुर।
तपाईँ जुन सङ्गठनसँग नजिक हुनुहुन्छ त्यो सङ्गठनले पनि आवाज उठाइरहेको छ। यो परिस्थितिमा एमसिसी नेपालको हितमा छ माता?
त्यो एमसिबी नेपाल भनेको चाहिँ मलाई खासै त्यति धेरै उचित पनि लागेन।
हजुर
मेरो विचारमा चाहिँ म माताद्वारा मात्रै मैले हेरेको छुइनँ, म एउटा यो देशको नागरिक भएर पनि मेरो केही अधिकार छ बोल्नको लागि होइन।
हजुर हजुर, हो हो,
अब कस्तो छ भने चाहिँ एमसिबीले चाहिँ अब हामीलाई केही लालची देखायो, केही रकमहरू दिन्छु भन्यो, कतिजना युवा युवती त हजुर हुन्छ यो चाहिँ राम्रो हो भन्ने पक्षमा पनि हुनुभयो होला, तर यो मेरो बन्धक बनाइदिएछ, यसले चाहिँ पछाडि धकल्दैछ, तर युवाहरूले बुझ्न सक्नु भएन र देशका जनताले हजुर हुनसक्छ, यो चाहिँ एकदमै कन्फर्मै हो।
हजुर हजुर, देशलाई बन्धक बनाइदिएछ। भोलि हामी सिरिया हुन सक्छौँ।
हामी यसको पछि चाहिँ नलागौँ भन्न चाहन्छु।
भनेपछि एमसिसी ल्यायो भने भविष्य छैन।
छैन छैन।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो।
हजुर
देशका राजनीतिक परिवेशदेखि धर्म, संस्कृति, संस्कार र परिवेशका बारेमा आम दर्शकहरूलाई हामीले बुझाउने प्रयास गरेका छौँ। आगामी दिनहरूमा मातासँग जिज्ञासा रह्यो भने थप जिज्ञासा लिएर उपस्थित हुनेछौँ।
हस् हस् हस्।
समय दिनुभयो, धन्यवाद।